नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। आचार संहिता कार्यान्वयन गर्न आयोगको 7 बुँदे निर्देशन। कार्यान्वयन नगर्ने उम्मेद्वार र दललाई कारबाहीको चेतावनी। सन्दीप लामिछानेलाई हिरासतमा राख्न तेस्रो पटक म्याद थपियो। थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति।
प्रहरीले 7 दिनको म्याद माग्नु भएको थियो, श्रीमानले 4 दिनको लागि मात्रै।
यस वर्षको तिहार पर्वको साइत सार्वजनिक। भाइटिकाको उत्तम साहित कार्तिक 10 गते बिहान 11:37। र एथलेटिक्सको पुरुष 400 मिटर हडल्समा आर्मीका रामप्रसाद थारूले जिते स्वर्ण। महिला 5000 मिटर दौडको स्वर्ण बागमतीकी सन्तोषी श्रेष्ठलाई। अब खबरको सिलसिला प्रारम्भ गरौं आयोगको निर्देशन सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले विभिन्न राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचार संहिता कार्यान्वयन गर्न 7 बुँदे निर्देशन दिएको छ। आगामी मङ्सिर 4 गतेको लागि तय भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा प्रचार प्रसार, घर दैलो कार्यक्रम, आमसभा तथा जुलुस जस्ता 25 जना भन्दा बढी मानिस भेला हुने खालका कामहरू नगर्न आग्रह गर्दै सो निर्देशन दिएको हो। लाभको पदमा रहेका कतिपय राजनीतिक व्यक्तित्वहरूबाट चुनावको प्रचार प्रसार गर्दा सरकारी स्रोत साधनको दुरुपयोग भएको, घर दैलो कार्यक्रम गर्दा सुरक्षाकर्मीहरूसहित 25 जना भन्दा बढी संख्याको जुलुस लिई हिँडेको भन्दै आयोगले ध्यानाकर्षण गराएको हो। आयोगले सरकार तथा प्रदेश सरकारका मन्त्रीले आफू उम्मेद्वार भएको क्षेत्रमा प्रचार प्रसार गर्न बाहेक जान नपाउनेतर्फ सचेत गराएको छ। स्थानीय कार्यपालिकाका पदाधिकारीले आफू बहाल रहेको स्थानीय पदमा प्रचार प्रसार नगर्न पनि आयोगले भनेको हो। कार्तिक 17 गते भन्दा अघि जुलुस, आमसभा, कोणसभा जस्ता कार्यक्रम तथा सञ्चार माध्यमबाट कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण नगर्न आयोगले भनेको छ। घर दैलो कार्यक्रम गर्दा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा धेरैको जुलुस लिएर नजान, बाजागाजा तथा झाँकीसहित नजान आयोगले निर्देशन दिएको छ। अनुमति लिएर मात्र गाडी प्रयोग गर्न र गाडीमा दलको झण्डा र चुनाव चिन्ह नराख्न आयोगले भनेको छ। सार्वजनिक स्थल घरमा दलको झण्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह राख्न वा टाँस्न नहुने पनि आयोगको भनाइ छ। आचार संहिता विपरीतका अन्य व्यवस्थाको उल्लङ्घन भएमा प्रचलित कानून बमोजिम जरिवाना तथा उम्मेदवारी खारेजसम्मको सजाय हुने आयोगको भनाइ छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावको लागि प्रत्यक्षतर्फको 1,37,00,000 मतपत्र छपाई गरेको छ। आजसम्म 1,37,000 मतपत्र छपाई सम्पन्न भएको आयोगले जनाएको छ। छापिएका मध्ये प्रतिनिधि सभातर्फको मतपत्र 50,13,000 र प्रदेश सभातर्फको मतपत्र 50,24,000 रहेका छन्। प्रतिनिधि सभातर्फ सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सुर्खेत, बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरा जिल्लाको प्रत्यक्षतर्फको मतपत्र छपाई सकिएको छ। प्रदेश सभाको लागि पनि सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सुर्खेत, बाजुरा, बझाङ, दार्चुला, बैतडी र अछाम जिल्लाको मतपत्र छपाई सम्पन्न भएको आयोगले जनाएको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा मतपत्र छपाई गरिरहेको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभातर्फ देशभरका लागि कुल 2,04,21,000 र प्रदेश सभातर्फ 2,01,84,000 मतपत्र यसअघि नै छपाई भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भोलिदेखि दोस्रो चरणको मतपत्र ढुवानी थालिएको छ। पहिलो चरण अन्तर्गत प्रदेश नम्बर 1, मधेस प्रदेश र बागमती प्रदेशका लागि मतपत्र ढुवानी भइसकेको आयोगले जनाएको छ।
नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार राजु गुरुङको मुद्दामा अन्तरिम आदेश जारी गर्ने नगर्ने बारे आज सुनवाई हुँदैछ। गुरुङको मुद्दा कुमार रेग्मी र सुषमालता माथेमाको संयुक्त इजलासमा परेको छ। सो इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिए उनी रूपन्देही 2मा उम्मेद्वार हुन पाउनेछन्, नत्र उनको उम्मेद्वारी खारेज सदर हुनेछ। यसअघि सर्वोच्चले दुवै पक्षलाई आज छलफलमा बोलाउने अल्पकालीन आदेश जारी गरेको थियो। गुरुङले आफ्नो उम्मेदवारी खारेज गर्ने निर्वाचन कार्यालयको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेका थिए। सो क्षेत्रका सहायक निर्वाचन अधिकृत घनश्याम गौतमले मंगलबार निकालेको विज्ञप्तिमा गुरुङको मनोनयन खारेज हुने गरी निर्णय भएको उल्लेख गरेका थिए। गुरुङले भने आयोगको निर्णय नमिलेको भन्दै त्यसलाई बदर गर्न माग गरेका हुन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले आगामी निर्वाचनपछि आफू प्रधानमन्त्रीको लागि सबै किसिमबाट योग्य रहेको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले आगामी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा नगरेको सन्दर्भमा सिंहले आफू त्यसमा योग्य रहेको बताएका हुन्। नेता सिंहले नेपाली कंग्रेसको संसदीय नेतामा चुनिएपछि प्रधानमन्त्री बनेर देश चलाउन आफू हर किसिमबाट योग्य रहेको पनि बताए।
देखि लिएर नेपाली कङ्ग्रेसको काठमाडौँ जिल्ला पटक पटक नेतृत्व सभापति भएर मैले चाहिँ काम गरिसकेको, सङ्गठनलाई चाहिँ राम्रोसँग मैले चाहिँ बुझेको छु ग्रासरुट लेभलदेखिको, र केन्द्रीय सदस्य विभिन्न पदमा चाहिँ बसेर मैले काम गरेको छु।
नेता सिंहले आफूले पार्टीका तल्लो स्तरका कमिटीदेखि महामन्त्रीसम्म बनेर पार्टी सञ्चालन गरिसकेको उल्लेख गर्दै सरकारको नेतृत्व गर्न आफू कमजोर नभएको उल्लेख समेत गरे। देशको उपप्रधानमन्त्री बनिसकेको उल्लेख गर्दै अबको निर्वाचनपछि हरेक किसिमबाट प्रधानमन्त्री बनेर देश सञ्चालन गर्न र देशमा सुव्यवस्था, राजनीतिक स्थिरता गराउन आफू सक्षम रहेको उनको भनाइ छ। पूर्व उपसभामुख एवं नेपाली कंग्रेसकी नेत्री पुष्पा भुसालले संविधानको कार्यान्वयनको लागि निर्वाचनमा लोकतान्त्रिक गठबन्धनको जित आवश्यक रहेको बताएकी छिन्। बुटोलमा आयोजित कार्यक्रममा उनले राष्ट्र र राष्ट्रियताको रक्षा सत्ता गठबन्धनले मात्रै गर्न सक्ने बताएकी हुन्। अर्घाखाँचीबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेकी भुसालले गठबन्धनले विकास गरिबीको रेखामुनि रहेको जनताको घरभित्र पुर्याउन चाहेको पनि उल्लेख गरिन्।
सङ्घर्ष गरेर प्राप्त गरेको राजनीतिक परिवर्तनको लागि फेरि 41% युवाहरूले सङ्घर्ष गर्न नपरोस् भन्नको लागि पनि अबको निर्वाचन गठबन्धनको विजय सुनिश्चित हुन जरुरी छ।
नेत्री भुसालले लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त संविधान रक्षाको लागि गठबन्धन निर्वाचन पछिसम्म पनि कायम रहने बताइन्। ललितपुर क्षेत्र नम्बर 2 का मतदातामा सङ्घ र प्रदेश सभा निर्वाचनको चासो कम मात्रामा देखिएको छ। निर्वाचनमा मात्रै नेता जनताबीच आउने भन्दै स्थानीयले उम्मेद्वारमाथि रुचि नदेखाएका हुन्।
यति बेला विभिन्न राजनीतिक दलका नेताहरू घरदैलो अभियानमा लागेका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले पनि आफ्नो तयारी थालेको छ। तर ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीयहरूमा भने कुनै उत्सुकता छाएको छैन।
अब हाम्रो गरिब मान्छे हेर्छु के भनेर राख्यो नि, खै उनीहरू जितेपछि बोल्दै बोल्दैन, हेर्दै हेर्दैन, आँखै कता कता उनीहरू भोट नराखे पनि सलाम सलाम नमस्ते नमस्ते भनेर घर पछि आउँछ। त्यो उनीहरू त जितेपछि बाटोमा देखाए पनि देख्दैन उनीहरू।
जिएपछि हामीले काम गरिदिने, त्यो सहयोग गऱ्यो भइहाल्यो, राम्रो हुन्छ नि होइन। फेरि 5 वर्षपछि त अर्को फेरि आइहाल्छ, त्यो त हामीले भन्न सक्दैन नि, त्यो त होइन।
यस पटकको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा ग्रामीण क्षेत्रको विकास कसरी गर्ने भन्ने बुझेका शिक्षित व्यक्तिहरू निर्वाचित हुन् भन्ने स्थानीयहरू चाहन्छन्।
अब बाटो पिच गर्छ 6 महिना नि टिक्दैन होइन। अब ढाडोमा नि अब रेगुलर पानी आउँदैन। सबैले गर्छु त भन्छ चुनाव अगाडि, चुनाव जितेपछि सबैको उयो हो होइन।
विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले विभिन्न प्रतिबद्धताका साथ घरदैलो अभियान गरिरहे पनि के निर्वाचित भएपछि उनीहरूले यहाँका स्थानीयहरूको माग पूरा गर्न सक्लान् त? क्यामेरामा प्रवीण सिलवालका साथ सृजना मिश्र, ललितपुर।
प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा म्याग्दीका उम्मेद्वारले विकास र समृद्धि नै प्रमुख एजेन्डा लिएर घर दैलोमा पुगेका छन्। घर दैलोको क्रममा मत माग्ने क्रममा उम्मेद्वारले आगामी निर्वाचनमा विकास र समृद्धिलाई प्रमुख एजेन्डा लिएका छन्।
म्याग्दीमा उम्मेद्वारहरू दल तथा स्वतन्त्र उम्मेद्वारहरूले पूर्वाधार, शिक्षा, स्वास्थ्य र सुशासनको मुद्दा लिएर गाउँ पसेका छन्। जिल्लाका राजनीतिक दलले ग्राम उद्योग र रोजगारी लगायतका विगतमा चुनावी एजेन्डा कार्यान्वयन नगरेको हुँदा एजेन्डाभन्दा कार्यान्वयन गर्ने योजना लिएर आउन माग गरेका छन्। एमाले पटक पटक म्याग्दीको नेतृत्व गर्दा समेत जिल्लाको विकासमा कुनै उपलब्धि हासिल गर्न नसकेको भन्दै यसपटक गठबन्धनका उम्मेद्वारलाई विजयी गराउनु पर्ने गठबन्धनका नेताहरूको भनाइ छ।
यदि यो गठबन्धनले जित्यो र मैले जित्यो भने तपाईहरुले सोचेको भन्दा बढी काम गर्नेछु। काम चाहिँ मैले बोल्नुभन्दा बढी काम गरेर देखाउँछु। गर्दाखेरि तपाईहरु ढुक्क हुनुहोस्।
नेकपा एमालेका उम्मेद्वार भने शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार निर्माण र कृषिलाई आत्मनिर्भर र व्यवसायीकरण गर्ने एजेन्डाहरू लिएर उम्मेद्वार बनेको बताउँछन्।
मेरो चाहिँ प्राथमिकता विशेष गरेर शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधारहरूतिर नै बढी केन्द्रित छ।
प्रदेशसभा कमा गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका हरि भण्डारी र खका रमेश जुगजालीले समेत विकास निर्माण योजना भित्र्याउन गण्डकी प्रदेश सरकारसँग बलियो पुलको भूमिका खेल्ने प्रतिबद्धता गरेका छन्। नेकपा एमालेबाट प्रदेशसभा कका उम्मेद्वार देवेन्द्र बहादुर केसी र खका उम्मेद्वार यामबहादुर गर्जुवाले नीति निर्माण तहमा सशक्त र प्रभावकारी भूमिकासँगै जिल्लाको विकासका एजेन्डालाई अघि सारेका छन्। प्रतिनिधि सभा 1 निर्वाचन क्षेत्र र प्रदेश सभा 2 गरी प्रत्यक्षतर्फको 3 सिट रहेको म्याग्दीमा 20 जना चुनावी प्रतिस्पर्धामा छन्। धीरन खत्री, म्याग्दी।
प्रतिनिधि सभा निर्वाचनको लागि पर्सामा राजनीतिक दलका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। 4 निर्वाचन क्षेत्रमध्ये 3 नम्बरमा कंग्रेसका सुरेन्द्र चौधरी, एमालेका राजकुमार गुप्ता र नेपाल सुशासन पार्टीका राजकुमार यादव मुख्य प्रतिस्पर्धी देखिएका छन्। मतदाताले पनि नयाँ पुराना दुवै किसिमका उम्मेद्वारमा चासो देखाएका छन्।
ए क्षेत्र के अवस्था तो उहे बाटे जे जितना सब ऊपर से आवेला सब ही खाओ के सब बर्बादी लोग, कोनो विकास, कोनो कार्रवाई, कोनो कुछो ना करला लोग।
अहिले प्रतिनिधि सभामा प्रतिस्पर्धा गरिरहेका 3 जना उम्मेद्वार पराजित भएका थिए। प्रदेश सभातर्फ पनि यो पटक फरक नतिजा आउने नेताहरूको दावी छ।
जनताहरूलाई विभिन्न किसिमका दैनिकी समस्याहरू पर्न गइरहेको हुन्छ। ती समस्याहरू जुन प्रहरी प्रशासनमा, अदालतमा, अस्पतालमा धेरै विथितिहरू छन्, ती व्यथितिहरूलाई अन्त्य गर्नको लागि, ती व्यथितिहरूलाई न्यूनीकरण गर्नको लागि नेपाल सुशासन पार्टीको चाहिँ परिकल्पना रहेको छ।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा यो क्षेत्रबाट संघीय समाजवादी पार्टी र राजपा गठबन्धनबाट हरिनारायण रौनियार निर्वाचित भएका थिए। कंग्रेसका चौधरी निकटतम प्रतिस्पर्धी थिए। यो क्षेत्रमा 90,432 जना मतदाताहरू रहेका छन्। बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले बुधबार पुनः 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अनुसन्धानको लागि प्रहरीले 7 दिनको समय माग गरे पनि अदालतले 4 दिनको समय उपलब्ध गराएको हो।
प्रहरीले 7 दिनको म्याद माग्नु भएको थियो। श्रीमानले 4 दिनको लागि मात्रै प्रतिवेदनसहित आइतबार प्रस्तुत गर्ने शर्तमा 4 दिनको म्याद थपिदिनु भएको छ। आइतबार प्रहरीहरू प्रतिवेदनसहित आउनुहुन्छ।
गत असोज 20 गते पक्राउ परेका क्रिकेटर लामिछानेलाई 20 गतेबाट गणना हुने गरी गत असोज 24 गते 7 दिनको लागि म्याद थप गरिएको थियो। सो समय सकिएपछि असोज 27 गते पुनः थप 5 दिन अनुसन्धानको लागि समय उपलब्ध गराएको थियो। दोस्रो पटक थपिएको समय पनि सकिएपछि कार्तिक 1 गतेको लागि अदालतमा उपस्थित गराउनु पर्नेमा सार्वजनिक बिदाको कारण आज अदालतमा उपस्थिति गराइएको हो।
अदालतले आज पुनः 4 दिनको म्याद थप गरी अनुसन्धान गर्न नेपाल प्रहरीलाई अनुमति दिएको छ। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई असोज 20 गते प्रहरीले पक्राउ गरी गत सोमबार अदालतमा उपस्थिति गराएको थियो। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानको लागि सन्दीपलाई असोज 20 गते नेपाल आए लगतै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोपमा किशोरीले भदौ 21 गते प्रहरी वृत्त गौशालामा उजुरी गरेकी थिइन्। सन्दीप त्यसबेला क्यारेबियन लिग क्रिकेट खेल्न गएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले 28 लाख घुससहित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बागमतीका इन्जिनियरलाई आज नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा खानेपानी तथा सरसफाई डिभिजन नम्बर 4 बागमती प्रदेश मन्थली रामेछापका इन्जिनियर नवराज सत्याल रहेका छन्। मन्थली 1 स्थित कार्यालयसँगै जोडिएको निवासबाट सत्याल पक्राउ परेका हुन्। उनको साथबाट 16 लाख नगद र 12 लाखको चेक बरामद भएको छ। इन्छिन गाउँ लिफ्ट खानेपानी आयोजनाको खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कामको भुक्तानी बापत घुस लिँदै गरेको अवस्थामा अख्तियारको टोलीले सत्याल र करारमा कार्यरत प्लम्बर बखत बहादुर थापालाई नियन्त्रणमा लिएको हो। रामेछापमै घुस लिइरहेको अवस्थामा नियन्त्रणमा लिएका दुवैमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीको कपिलवस्तुमा जारी नवौं महाधिवेशनले महासचिवमा नेत्र विक्रम चन्दलाई चयन गरेको छ। महाधिवेशनले चन्दको नेतृत्वमा 81 सदस्य पूर्ण केन्द्रीय समिति निर्वाचित गरेको हो। अधिवेशनले 81 जनाको पूर्ण केन्द्रीय समितिमा 6 पछि थप्ने गरी 78 जनालाई निर्वाचित गरेको छ भने 45 जना वैकल्पिक केन्द्रीय सदस्य निर्वाचित गरेको छ। यस्तै 45 जना वैकल्पिक केन्द्रीय सदस्यहरूमा 42 जना केन्द्रीय सदस्य निर्वाचित भएका छन् भने 3 जना पछि थपिने बताइएको छ। यस्तै महाधिवेशनले 139 सदस्यीय केन्द्रीय प्रतिनिधि समिति पनि निर्वाचित गरेको छ। प्रतिनिधि समितिमा 132 जना निर्वाचित गरिएको छ भने 7 जना पछि थपिनेछ। नेकपाले केन्द्रीय समिति, वैकल्पिक केन्द्रीय समिति र केन्द्रीय प्रतिनिधि समिति सहित केन्द्रीय नेतृत्वमा 3 तहको संरचना निर्माण गरेको छ। पूर्ण केन्द्रीय समिति, वैकल्पिक केन्द्रीय समिति र प्रतिनिधि समिति सहित 265 जनाको समिति निर्वाचित गरिएको छ। महाधिवेशनपछि बस्ने केन्द्रीय समितिको बैठकले अन्य पदाधिकारी र विभागहरू चयन गर्ने बुझिएको छ। सरकारले 5 वर्ष मुनिका बालबालिकालाई आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले आज र भोलि भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको हो। महाशाखाले आफूलाई पाइक पर्ने खोप केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको छ। आज खाना छुटेकालाई भोलि खुवाउन सकिने बताइएको छ। 2 दिने अभियानमा 6 देखि 59 महिनासम्मका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र क्याप्सुल खुवाइनेछ। यसैगरी 1 देखि 5 वर्षसम्मका 23,93,000 भन्दा बढी बालबालिकालाई जुकाको औषधि खुवाइने महाशाखाले जनाएको छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नको लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056बाट खुवाउन थालिएको हो। कार्यक्रमको लागि देशभर 52,000 स्वास्थ्य स्वयंसेविका परिचालन गरिएको छ। अमेरिकी डलरको भावले नयाँ रेकर्ड बनाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आज एक डलरको भाव बिक्री दर 132 रुपैयाँ 8 पैसा कायम भएको छ। यस्तै खरिद दर 131 रुपैयाँ 48 पैसा कायम भएको छ, जुन हालसम्मकै उच्च हो। यसअघि असोज 30 गते एक डलरको भाव बिक्री दर 132 रुपैयाँ 07 पैसा पुगेको थियो। यस्तै खरिद दर पनि 131 रुपैयाँ 47 पैसा कायम भएको थियो। डलरको तुलनामा भारतीय मुद्रा पनि इतिहासकै कमजोर बनेको छ। भारतीय रुपैयाँसँग नेपाली रुपैयाँको स्थिर विनिमय दर कायम भएकाले भारु कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर हुने गर्दछ। ताप्लेजुङको मैवा खोला गाउँपालिका 4 स्थित याम्फेवा खोला नजिक गैराती ट्र्याक्टर दुर्घटना हुँदा 4 युवाको मृत्यु भएको छ। दुर्घटनामा मैवा खोला गाउँपालिका 4 कासङका ट्र्याक्टर चालक 31 वर्षीय पासाङ शेर्पा र 24 वर्षीय फुर्बा शेर्पा तथा मैवा खोला 4 ओदहकी 22 वर्षीय शर्मिला शेर्पा र 17 वर्षकी लाकी शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मैवा खोला गाउँपालिकाका अध्यक्ष विजय प्रकाश बनेमका अनुसार चारैजनाको घटनास्थलमै मृत्यु भएको हो। ट्र्याक्टर सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक पासाङ र उनका भाइ फुर्बा आफन्त बिरामी भएकाले तेल्लाबोङ स्थित विद्युतको सब स्टेसनबाट कामसाङ गइरहेका थिए। अन्य दुईजना पनि घर फर्किएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको यमपञ्चक अर्थात् तिहार पर्वको साइत सार्वजनिक गरेको छ। जसअनुसार कार्तिक 10 गते बिहिबार बिहान 11:37 भाइटिकाको साइत उत्तम रहेको छ। यमपञ्चक कार्तिक 5 गते शनिबारदेखि सुरु हुनेछ। कार्तिक 5 गते शनिबार यम दीपदान सुरु गरिन्छ। यमपञ्चकको अवसरमा दीपदान गर्नाले यम यातना नपाइने धार्मिक विश्वास छ। धन त्रयोदशी अर्थात् पर्व पनि त्यसै दिन मनाउनु पर्ने समितिले जनाएको छ। कार्तिक 6 गते आइतबार काग तिहार पर्व परेको छ। धनवन्तरी जयन्ती पनि त्यसै दिन मनाइन्छ। कार्तिक 7 गते सोमबार कुकुर तिहार पर्व मनाइन्छ। त्यसै दिन नरक चतुर्दशी अर्थात् बिहान झिसमिसेमे तेल लगाएर स्नान गरी नरक बालेर बगाइन्छ। यस वर्ष दीपमालिका एवं लक्ष्मी पूजा पर्व पनि कार्तिक 7 गते सोमबार नै रहेको समितिले जनाएको छ। लक्ष्मी पूजाको रात्रिलाई सुखरात्रि पनि भनिन्छ। कार्तिक 8 गते मंगलबार गाई पूजा गरिन्छ। यस दिन सूर्यग्रहण पनि परेको छ। कार्तिक 9 गते बुधबार गोवर्धन पूजा, बलि पूजा, हली तिहार, गोरु पूजा, आत्मपूजा, महपूजाका साथै नेपाल सम्बतको नयाँ वर्ष आरम्भ हुनेछ। कार्तिक 10 गते बिहिबार तिहारको मुख्य दिन हो। यस दिन दिदी बहिनीले दाजुभाइलाई टीका लगाई आशीर्वाद सहित दीर्घायुको कामना गर्दछन्। नेवारी समुदायले किजा पूजाको नाममा मनाउने पर्व पनि यसै दिन परेको समितिले जनाएको छ। यस दिन साइत खोज्नेले बिहान 11:37 उत्तर फर्केर टीका लगाउनु उत्तम रहेको समितिले जनाएको छ। तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य गत वर्षको भन्दा 10% सम्मले वृद्धि भएको छ। नेपाल विद्युतीय व्यवसायी महासंघले गत वर्षको तुलनामा यो वर्ष तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य 8 देखि 10% वृद्धि भएको बताएको छ।
विशेष खबरको साथमा।
तिहार नजिकिएसँगै बजारमा तिहार केन्द्रित वस्तुहरूको खरिद बिक्री बढ्न थालेको छ। फूलहरूको र झिलिमिली बत्तीको पर्वका रूपमा मनाइने तिहारका लागि बजारमा बत्ती, भाइ मसला, फूल जस्ता वस्तुहरूको बिक्री तथा खरिद सुरु भएको छ। अन्य सामानसँगै तिहारमा सबैभन्दा बढी बिक्री हुने झिलिमिली बत्तीको बिक्री पनि बजारमा सुरु भएको नेपाल विद्युतीय व्यवसायी महासंघले जनाएको छ।
यसपालिको तिहारमा चाहिँ अघिल्ला अघिल्ला तिहार जस्तो धेरै व्यापार व्यवसाय अलि हुन्न कि, आयात पनि अलिकति कम हुन्छ कि भन्ने अहिलेसम्मको आकलन छ।
बजारमा झिलिमिली बत्तीको माग बढे पनि विगतका वर्षको तुलनामा यो वर्ष बत्तीको आयातमा समेत केही कमी देखिएको छ। आयातमा कमी तथा गत वर्षको तुलनामा विद्युतीय झिलिमिली बत्तीको मूल्य समेत 8 देखि 10% सम्म बढेको छ। तातोपानी र रसुवागढी नाका सहजतापूर्वक सञ्चालन नहुँदा र प्रतिपत्र एलसी खोल्ने समयमा 100% रकम राख्नुपर्ने व्यवस्थाले आयात कम भएको हो। विद्युतीय व्यापारीहरूले ग्राहकको माग अनुसार बजारमा तिहारका लागि आवश्यक झिलिमिली बत्ती नभएको बताएका छन्।
अब महँगो भए पनि अहिले त्यति खोजेको छैन, खोजेको पाइँदैन। अब पहिलाको भन्दा अब रेट त बढेरै आएको छ, माल छैन अहिले बजारमा।
विश्व बजारमा सबै कुराको मूल्य बढेको कारणले गर्दाखेरि यो दिपावलीको लाइट चाहिँ अलिकति रेटहरू महँगो भएको छ। त्यस्तो धेरै बढेको चाहिँ होइन, पोहोरको अनुपातमा थोरै चाहिँ मूल्य बढेको छ।
नेपालमा सामान्य अवस्थामा विद्युतीय सामग्री तथा बत्ती वार्षिक 1 अर्ब भन्दा धेरैको आयात हुने गरेको छ, जसमध्ये आयात हुने झिलिमिली बत्तीको 80% खपत तिहारको समयमा हुने महासंघले बताएको छ।
नारायणगढ बुटोल सडक विस्तारको काम सुस्त हुँदा यात्रु शास्ति बेहोर्न बाध्य भएका छन्। गत साउनमै निर्माण सकिनुपर्ने आयोजनाको काम हालसम्म 20% मात्रै भएको छ।
विगत साउनको अन्तिम हप्ता निर्माण कार्य सकिनुपर्ने बुटवल नारायणगढ सडक विस्तारको काम अहिलेसम्म 20% मात्रै पुरा भएको छ। पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्डको 115 किलोमिटर सडकमध्ये 109 किलोमिटर सडकको काम कछुवा गतिमा भइरहेको हो। विस्तारमा ढिलाइ हुँदा शास्ति भएको सवारी चालकको भनाइ छ।
ठिक समय हामीले भन्न सकिन्न। त्यही हो, अब खाल्टाखुल्टी धेरै छन्। दौड्ने बेला बेलामा अब गाडी साडी बिग्रिएर बाटोभरि गाडी बिग्रिएर पट्टा मार्ने यान त्यान हुने तेल पनि बेसी खान्छ, त्यही हो।
सडक विस्तारका लागि बनाइएका खाल्टा खुल्टी र धुलोले ठूला साना सवारी चालक र यात्रुले दैनिक शास्ति मात्रै बेहोर्नु परेको छैन, सडक दुर्घटना समेत बढेका छन्।
बाटो त बिग्रेकै छ अहिले।
अनि यसले गर्दाखेरि तेल अनि समय बढी लाग्छ,
समय र तेल त बढी नै लाग्छ,
धेरै नराम्रो छ।
सडकको अवस्था नराम्रो भएकै कारण यात्रुलाई समयमा पुर्याउन नसकिने अवस्था रहेको बस व्यवसायीको भनाइ छ।
धेरै समय लाग्ने, गाडीहरू बिग्रिने, खाल्टाखुल्टीले गर्दा पट्टा भाँचिने ओर्ने समस्या गाडीबाट पनि त्यो आएको छ। अब धुलो धुवाँ यताउति गरेर पनि समस्या त्यो छ।
अहिले 2 लेन रहेको सडकलाई 4 लेन बनाउन लागि हो। 30 महिनामा निर्माण सक्ने गरी सडकको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको थियो। ठेकेदार कम्पनीले भने कोरोना सङ्क्रमण र रुख हटाउन ढिला हुँदा निर्माण अवधि लम्बिएको बताउँदै आएको छ। दामोदर खनाल, बुटवल।
चुनावी माहौल ताते पनि मतदाता उत्साहित छैनन्। भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वारहरूले विगतका चुनावमा गरेका प्रतिबद्धता पूरा नगरेकाले उनीहरू यस पटकको चुनावमा असन्तुष्ट भएका हुन्।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकै पनि किसानहरूले आफ्ना समस्याहरू समाधान नभएको भन्दै उम्मेद्वारहरूप्रति र निर्वाचनप्रति नै वितृष्णा पैदा हुने खालका अभिव्यक्तिहरू दिन थालेका छन्।
दिनुपर्छ भोट त, नदिएर त कहाँ हुन्छ? त्यसो भन्नु हुँदैन, दिनुपर्छ भोट। भोटै नदिएर हुन्छ? जसले जिते जित्न त पर्यो नि। अब हामी यो धान काट्नु छ, रोप्नु पर्यो, धान काट्नु पर्यो, मुसुरी बाली भित्राउनु पर्यो, नगरी खान पाइँदैन। उहाँले ल्याएर यसो खा भनेर दिने होइन, अनि के गर्नु?
सबै आफ्नो आफ्नै छोरी, आफ्नै स्वास्नी, स्वास्नीवादी मात्रै छन् नेता। छोरी, भान्जी, मामा, माइजू आफ्नो लहरोबाट अन्त जाँदैनन्। हामी मर्ने गरिब मरेको मरै छन्। खोला नाला भिर पहिरो राजा चल्ने गाडी शुद्ध लर टुकुचामा लर घुसारिसके। त्यहाँबाट निकालेर पनि कहाँ हो के हो अहिलेसम्म केही खण्डन भएको छैन।
अब के गर्नु, खानु पर्यो, चुल्हा आगो बाल्नु परेको, नगरी भएन, तरकारी बेच्ने ठाउँ छैन, सबै यस्तै समस्या छ, न मोल छ नेपालमा, के गर्नु?
आफ्नो आफ्नो एरियाबाट आफै आफै क्षेत्र आफै आफै एक उठाएको भए राम्रो नि।
यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यान जानु जरुरी छ। क्यामेरामा कुमार मानन्दरका साथ राजेन्द्र बस्नेत, भक्तपुर।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा लागे पनि जनतामा चुनावी चासो कमै देखिएको छ। नेता आफ्नो पक्षमा मत पार्न दौडधुपमा लागे पनि जनतालाई चुनावले नछोएको हो।
प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हुन अब केही दिन मात्र बाँकी छ। यसैबीच आसन्न निर्वाचनलाई लिएर हामीले काठमाडौँ क्षेत्र नम्बर 6 असन क्षेत्रका सर्वसाधारणको विचार लिएका छौँ।
जुन आए पनि त्यही हो, जतिचोटि भोट दिए पनि त्यही हो। हेर्नुहोस्, अब भोट चुनाव आउन एक दुई महिना अगाडि, एक महिना अगाडिदेखि घर घरमा हजुरका हजुर भनेर आउनुहुन्छ। पछि चाहिँ अब हामी ओडामा अथवा नगरपालिकामा अथवा कहाँ जाँदा कहाँ हुनुहुन्छ भनेर खोज्दा सुद्धा हामीले भेट्दैनौँ के।
यहाँ पहिल्यैदेखि आएन कि दुःख लाग्यो। मैले अस्ति पनि भनेर पठाएको छु, तपाईँहरू भोट नआउनु हुन्छ, भोट जित्यो भने पहिल्यैदेखि आउनुहुन्न, म त भोट दिनँ तपाईँलाई भनेर पठाएको।
खै यो चुनाव आयो भने गर्ने कसैले केही गर्ने होइनन्। सबै आफ्ना नाता पाता ज्वाइँ चेला भान्जा भान्जी सबै आफ्नो भर्छन्, गरिब गुरुवालाई हेर्दैनन्। अनि यस्तालाई भोट हालेर जिताउन भन्दा बरु भोट हाल्नै न अनि ठिक लाग्छ मेरो विचारमा। खै कसले के गरेछन्, गरिब जनता मरे मरै छन्।
जनप्रतिनिधिहरूले अघिल्ला निर्वाचनमा गरेका प्रतिबद्धता पुरा नगर्दा जनताहरूमा निर्वाचनलाई लिएर वितृष्णा जागेको देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निशा देउजा, निर्वाचन क्षेत्र नम्बर 6, काठमाडौँ।
बागलुङमा प्रतिनिधि सभाका उम्मेद्वारहरूले जनताको भोट आफ्नो पक्षमा पार्न घर दैलो अभियान थालेका छन्। पाँच दलीय गठबन्धन र एमाले लगायतका राजनीतिक पार्टीहरू मतदातालाई प्रभावित बनाउन नयाँ नयाँ योजना र एजेन्डा अगाडि सारेका हुन्।
मङ्सिर 4 गते हुने निर्वाचनका लागि बागलुङमा नेता तथा दलहरूले चुनावी प्रचार तीव्र पारेका छन्। जिल्लाको विकास निर्माणदेखि स्थानीय जनताको आर्थिक समृद्धिका कुरालाई समेत उम्मेद्वारहरूले चुनावी नारा बनाउँदै हिँडिरहेका छन्। प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका खेमानन्द कडेल बागलुङलाई प्रदेश राजधानी बनाउनु पर्ने एजेन्डासहित चुनावी मैदानमा छन्।
विश्वका दुईटा विशाल देशहरू चीन र भारतलाई जोड्ने कालीगण्डकी कोरिडोर पनि यसै ठाउँमा पर्ने भएको हुनाले हिम्मत हुने र अलिकति राष्ट्रिय स्तरमा प्रभाव पार्न सक्ने नेताहरू हुने हो भने हाम्रो बागलुङ र आसपासको क्षेत्रलाई जोडेर यो पनि नेपालको सम्भावित भविष्यको राजधानी हुनसक्छ भन्ने विषय प्रसङ्गले उठाएको थिएँ।
सोही क्षेत्रबाट सत्तारूढ गठबन्धनबाट उम्मेद्वार रहेका चित्रबहादुर केसी भने 2072 सालको संविधानको रक्षाका लागि देशको सार्वभौम सत्ताको रक्षाको र जिल्लाको विकास आफ्नो मुद्दा भएको बताउँछन्।
बहक्याटमा नलागिकन, कुनै प्रकारको लोभ लालचमा नलागिकन नेपाली जनताले स्पष्टता साथ गठबन्धनका उम्मेदवारहरूलाई चाहिँ नि मतदान गरेर 72को संविधान र गणतन्त्रलाई रक्षा गर्नुपर्छ।
अहिले राजनीतिक नेतृत्व युवाले गर्नुपर्ने कुरा उठिरहेका बेला एमाले उम्मेद्वार सूर्य पाठक मध्य पहाडी राजमार्ग, कालीगण्डकी करिडोर लगायतका विषय आफ्नो एजेन्डामा रहेको उल्लेख गर्छन्।
मध्य पहाडी लोकमार्ग जुन ठेकदारको लापरवाहीको कारणले अहिलेसम्म बनेको छैन, त्यसको बारेमा धेरै पटक संसदमा आवाज उठाउने, मन्त्रालयमा धाउने, विभागमा धाउने कामहरू गरे, तर यद्यपि त्यसमा अहिलेसम्म परिणाम हासिल गर्न सकिएको छैन। जहाँसम्म कालीगण्डकी कोरिडोरको कुरा छ, ढिला त भयो, तर यहाँलाई थाहा छ कि हामीले झन्डै झन्डै कालीगण्डकी कोरिडोरको 1 अरबभन्दा बढीको टेन्डर चाहिँ लगाएर आएका छौँ र अब मलाई के विश्वास छ भने केही समयपछि कालीगण्डकी कोरिडोरको काम प्रारम्भ हुनेछ।
मध्य पहाडी राजमार्ग र चीन र भारत जोड्ने उत्तर दक्षिण राजमार्ग कालीगण्डकी करिडोरलाई प्राय उम्मेद्वारले चुनावी एजेन्डा बनाएका छन्। मतदाता भने आश्वासन र नाराभन्दा काम गर्ने मानिसलाई चुनाव जिताउनु पर्ने पक्षमा देखिएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
निर्वाचन मिति नजिकिँदै जाँदा काभ्रेमा पनि उम्मेद्वारले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। 2074 सालमा दुवै क्षेत्र वाम गठबन्धनले जितेकोमा यो पटक परिणाम आफ्नो पक्षमा पार्न सत्तारूढ गठबन्धन र एमाले दुवैले सक्रियता देखाएका छन्।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनका लागि काभ्रेमा 6 पदका लागि 64 जना प्रतिस्पर्धी रहेका छन्। 2 प्रतिनिधि सभा क्षेत्र र 4 प्रदेश सभा क्षेत्र रहेको काभ्रे जिल्लामा 6 पदका लागि 64 जना प्रतिस्पर्धामा रहेका छन्। काभ्रेमा 2 निर्वाचन क्षेत्र रहे पनि चर्चामा भने क्षेत्र नम्बर 2 रहेको छ। यो क्षेत्रमा सत्ता गठबन्धनबाट काङ्ग्रेस उम्मेद्वार शिवप्रसाद हुमागाई प्रतिस्पर्धामा रहेका छन्। सत्ता गठबन्धनका दलको साथले यो पटक सजिलै निर्वाचन जित्ने उनको दाबी रहेको छ।
कार्यकालभित्र यो क्षेत्रमा त्यो अवस्था बन्द गर्नेछु र सबै सडकहरू स्तर उन्नति गरेर 12 महिना चल्ने गराउने मेरो यो पहिलो प्रतिबद्धता रहनेछ।
काभ्रे क्षेत्र नम्बर 2 मा नेकपा एमालेका नेता गोकुल बास्कोटा भने आफ्नो अघिल्लो सालको परिणामलाई यथावत राख्ने प्रयासमा छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेस उम्मेद्वारलाई करिब 8000 मतले हराएका बास्कोटा यो पटक त्यस्तै परिणाम ल्याउने दावी गर्छन्।
जनताको जीवनमा परिवर्तन गराउने आन्दोलनको निरन्तरता र त्यसको पूर्णतातर्फको यात्रामा जनतासित हामीले गरेको हातेमालोको अपिललाई उहाँहरूले आत्मसात गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने म विश्वास लिन्छु।
काभ्रे 2 मा प्रदेशसभा उम्मेद्वार रहेका गठबन्धन र एमालेका उम्मेद्वार पनि आफूले जित निकाल्ने दाबीसहित चुनावमा होमिएका छन्।
मङ्सिर 4 को निर्वाचन पछाडिको नेतृत्व पनि प्रष्ट हाम्रो पार्टीले निर्णय गरेको छ। डाक्टर केपी शर्मा ओलीले हाम्रो पार्टीको नेतृत्व गर्नुहुन्छ। हाम्रो प्रधानमन्त्रीको उम्मेदवारसम्म किटानी साथ अगाडि बढाएको।
नेकपा एमाले जित्नु भनेको मुलुकले जित्नु हो। समृद्ध नेपाल र सुखी नेपाली बनाउने हाम्रो अभिभाराले जित्नु हो। समाजवाद निर्माण गर्ने हाम्रो समाजवादको आधार तयार पार्ने हाम्रो अभियानले जित्नु हो। नेपाली जनताले जित्नु हो। त्यसो भएको हुनाले यो चुनाव जुनसुकै मूल्यमा पनि हामीले जित्न जरुरी छ।
काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा 29 जना उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभामा 16 जना प्रतिस्पर्धामा र प्रदेश कमा 6 र खमा 7 जना उम्मेद्वार चुनावी मैदानमा छन्। उम्मेदवारी दर्तासँगै राजनीतिक दल आफ्ना एजेन्डा लिएर घर दैलो, बैठक, कार्यकर्ता भेलामा व्यस्त हुन थालेका छन्।
पूर्वमा अहिले आन्तरिक पर्यटक बढ्न थालेका छन्। कोरोना कहरको कारण ठप्प रहेको पर्यटन व्यवसाय पर्यटक आउन थालेपछि केही चलायमान हुन थालेका छन्।
लमजुङकी सुजता ढकाल सोमबार बिहान बुढासुब्बा मन्दिरमा भेटिन्। इलाम हुँदै इटहरी बसेर धरान आइपुगेकी उनी धरान असाध्यै राम्रो लागेको बताउँछिन्।
धरान एकदम राम्रो लाग्यो है, सोचेको भन्दा नि एकदम धेरै राम्रो छ। पहिलोपटक आएको एकदम नै धेरै राम्रो आयो, सबैजना आइदिनु होला धरानमा, सम्पूर्णलाई स्वागत छ।
सुजतासँगै आएका लमजुङकै चन्द्रप्रसाद गुरुङले पनि धरान सोचेभन्दा राम्रो भएको प्रतिक्रिया दिए। बुढासुब्बा मन्दिरमा दर्शन गर्दा मनोकामना पूरा हुने विश्वासका साथ उनी दर्शन गर्न धरान पुगेका हुन्।
बुढासुब्बा मन्दिर दर्शन गरेपछि आफूले चाहेको चिजहरू पुरा हुन्छ भन्ने कुरा सुनेको थियो। यो सबैले यो बाँसको विषयमा पनि भनेको थियो, बाँस टुप्पो नभएको बाँस हेर्न पाइन्छ भन्ने कुराहरू थियो। त्यो भएको हुनाले त्यो हेर्नलाई भनेर आएको।
लमजुङबाट मात्र होइन, काठमाडौँबाट धरानको विजयपुरमा रहेको बुढासुब्बा मन्दिरमा दर्शन गर्न आउनुभएका रूपा गुरुङ र सुनिता श्रेष्ठलाई पनि धरानले लोभ्याएको छ। मठ मन्दिर र वातावरण सोचे भन्दा राम्रो रहेको उनीहरू बताउँछन्।
बजार राम्रो छ, क्लिन सिटी छ, सफा छ,
पोखराकी सुस्मिता केसीले पनि धरानको विजयपुरमा रहेको मठ मन्दिर, धरानको स्वच्छ वातावरण तथा रमणीय स्थल मन परेको बताइन्।
फर्स्टचोटि आइयो, रमाइलो लाग्यो। आज यति धरान बसेर बुढासुब्बा मन्दिर पनि राम्रो लाग्यो।
कोरोना सहज बन्दै गएपछि 2 वर्षपछि धरानमा पर्यटकीय चहल पहल बढेको छ। पूर्वको इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा घुमिसकेपछि आउने ठाउँ नै धरान बनेको छ। विशेष गरी विजयपुरमा रहेका पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर, पञ्चकन्या मन्दिरको दर्शन गरेर फर्कने गरेका छन्। विनय प्रधान, धरान।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्युज एट स्पोर्ट्सको। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको पुरुष 400 मिटर हर्डल्समा त्रिभुवन आर्मी क्लबका रामप्रसाद थारूले स्वर्ण पदक जितेका छन्। पोखरा रङ्गशालामा आज भएको खेलमा निर्धारित दूरी 53.53 सेकेन्डमा पूरा गर्दै थारूले स्वर्ण जितेका हुन्। आर्मीकै जीवन चौधरीले 53.89 सेकेन्डसहित रजत तथा एपीएफका निरप्रताप महतोले 53.92 सेकेन्डसहित काँस्य जितेका छन्। आजै एथलेटिक्सको 5000 मिटर दौडमा बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले स्वर्ण पदक जितेकी छिन्। नेपाल पुलिस क्लबकी राजपुरा पछाइलाई पछि पार्दै सन्तोषीले स्वर्ण जितेकी हुन्। सन्तोषीले निर्धारित दूरी 17 मिनेट 05.29 सेकेन्डमा पूरा गरिन्। सन्तोषीले 10,000 मिटरमा समेत स्वर्ण जितेकी थिइन्। रजत जितेकी राजपुराले 17 मिनेट 12.05 सेकेन्डमा दौड पूरा गरिन्। आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपानेले 18 मिनेट 03 सेकेन्डको समय निकाल्दै काँस्य जितिन्। महिला 800 मिटर दौडमा एपीएफ क्लबकी फुलमती राणाले स्वर्ण पदक जितेकी छिन्। उनले निर्धारित दूरी 2 मिनेट 27.3 सेकेन्डमा पूरा गर्दै स्वर्ण जितेकी हुन्। आर्मीकी सरस्वती भट्टराईले 2 मिनेट 27.50 सेकेन्डको समय निकाल्दै रजत र आर्मीकी रेखा लिम्बूले 2 मिनेट 30.48 सेकेन्डको समय निकालेर काँस्य जितिन्। पुरुषतर्फ निर्धारित दूरी 1 मिनेट 54.08 सेकेन्डमा पूरा गरेका आर्मीका सोमबहादुर कुमारले स्वर्ण जिते। पुलिसका तेजबहादुर कार्की 1 मिनेट 55.21 सेकेन्डसहित रजत र आर्मीका सुनिल सुनारले 1 मिनेट 55.52 सेकेन्डसहित काँस्य जिते। अब पालो खास खास खबरको। चुनाव प्रचारको लागि झापा पुगेका नेकपा एमालेका अध्यक्ष केपी ओली बिरामी भनेर प्रचार गरिएकोमा उनको सचिवालयले खण्डन गरेको छ। सामान्य विश्राम गरेर बसेकोमा बिरामी भनेर प्रचार गरिएको सचिवालयले जनाएको छ। चुनावी कार्यक्रमको लागि झापा पुगेका ओली आज धुलाबारी र दमकको कार्यक्रममा सहभागी हुनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री हिराचन्द्र केसीलाई डेङ्गु संक्रमण भएको छ। डेङ्गु संक्रमण पुष्टि भएपछि राज्यमन्त्री केसी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल भर्ना भएका छन्। केसीको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। मनसुन बाहिरिएसँगै तापक्रम घट्न थालेको छ। पश्चिमी वायुको प्रभाव सुरु हुँदा चिसो बढ्न थालेको हो। बिहान र बेलुकाको समयमा विशेष गरी चिसो अनुभूत हुन थालेको विभागको भनाइ छ। पश्चिमी वायुको प्रभाव पहाडी भूभागमा मात्रै सक्रिय भएकाले अहिले तराईका क्षेत्रमा भने चिसो अनुभूति हुन थालेको छैन। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 2 र रामग्राम नगरपालिका 5 स्थित भैरहवा परासी राजमार्गबाट करिब 90 लाख रुपैयाँ बराबरको 840 बोरा अवैध चिनीसहित दुईवटा ट्रक सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। ना 6 ख 2197 र लु 1 ख 9871 नम्बरको ट्रकमा लोड गरी राखेको उक्त चिनी र ट्रक सशस्त्र प्रहरी बल नेपाल बीओपी हरपुर र महेशपुर वंशा कार्यालयले बरामद गरेको हो। नेपाली बजारमा आज सुनको र चाँदीको भाउमा सामान्य गिरावट देखिएको छ। सुनको भाउ तोलामा 200 रुपैयाँले घटेर छापावाला सुन 93,200 र तेजाबी सुनको भाउ 92,700 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ प्रति तोला 5 रुपैयाँले घटेर 1,175 रुपैयाँमा कारोबार भइरहेको छ। अब पालो एबी न्युज एट मौसमको। हाल पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागको थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त साँझ 5:31 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।